नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म मीरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
वर्तमान सत्ता समीकरण आगामी निर्वाचनसम्मै रहने प्रधानमन्त्री ओलीको दावी। अराजकता मचाएर निराशा छरेर देश बन्न नसक्ने महासचिव पोखरेलको भनाई। स्थानीय तह उपनिर्वाचनका लागि पार्टी पंक्तिलाई कंग्रेसको 15 बुँदे आन्तरिक सर्कुलर। एमालेलाई गाली गलौज गरेर नबिच्क्याउन निर्देशन। निर्वाचन प्रचार प्रसारका क्रममा 10 वटा भन्दा बढी झण्डा र चुनाव चिन्ह प्रयोग नगर्न निर्वाचन आयोगको निर्देशन। उल्लङ्घन भए तत्काल कारबाही हुने। बीआरआई परियोजना अन्तर्गत ऋण सहायता लिन नहुने कंग्रेसको अडान। अनुदानको रूपमा अघि बढाउन उपयुक्त हुने सुझाव। र चीनमा फ्रान्स, जर्मनी लगायत 29 वटा देशका लागि एकपक्षीय भिजा मुक्त नीति लागू। 15 दिनसम्म चीनमा रहन सकिने। ग्लोबल न्युज अब विस्तारमा। सिंगु पार्टी र प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित टीका टिप्पणीलाई लिएर नेकपा एमाले आक्रामक रूपमा प्रस्तुत भएको छ। काठमाडौँको दरबार मार्गमा जागरण सभाको आयोजना गर्दै एमाले आक्रामक रूपमा प्रस्तुत भएको हो। साथै वर्तमान सरकार कसैले हल्लाउन नसक्ने भन्दै अराजकता मचाउनेहरूलाई कुनै स्थान नभएको पनि एमाले दावी गरेको छ। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेस एमालेको समीकरण र सरकारलाई कसैले हल्लाउन नसक्ने दावी गरेका छन्। वर्तमान समीकरण स्वार्थरहित तरिकाले बनेकाले कसैले हल्लाउन नसक्ने ओलीको दावी छ। अहिलेको सरकार भ्रष्टाचार गर्न नबनेको प्रश्न पारेका उनले एमालेप्रति औंला उठाउने माथि सकिन्छ भने आफ्नो सामु उभिएर बहस गर्न आग्रह गरेका छन्। तथ्य प्रमाणको आधारमा आफूसँग बहसमा आउन आग्रह मात्रै ओलीले गरेका छैनन्, बरु कम्बोडियामा 32,000 करोड, 21,000 करोड स्विस ब्याङ्कमा तपाईहरू हेर्न जानुस् भन्दै अमेरिकाका बैंकको आधा सम्पत्ति मेरै हो भनिदिए पनि हुने उनको भनाइ थियो। अराजकता मचाउनेहरू सलबलाएको उल्लेख गर्दै उनले यस्ता प्रवृत्तिहरूलाई निस्तेज पारेर छाड्ने दावी गरे।
जे पनि बोल्न, चरित्र हत्या गर्न पाइने, घृणा फैलाउन पाइने, यो कुरा नेपाली समाजलाई स्वीकार्य छैन र यस्ता कुराहरूलाई हामी प्रोत्साहित गर्न सक्दैनौँ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। हिन्दीमा एउटा भनाइ छ, उल्टे चोर कोतवालको डाँटे भन्ने। चोरले नै प्रहरीको हाकिमलाई हप्काएछ। यस्तै यहाँ त उल्टै सहकारी, कति कति सहकारीमा ठगीका प्रमाणहरू छन्। आफै सहकारी ठगी गर्ने, अरूलाई मुख छाड्ने, अरूलाई गाली गर्ने। कुनै पनि प्रकारको भ्रष्टाचार सह्य हुने छैन, कुनै पनि प्रकारको ठगी सह्य हुने छैन, कुनै पनि प्रकारको मानव तस्करी सह्य हुने छैन, कसैलाई पनि।
साथै प्रधानमन्त्री ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी र सडकमा उत्रिएका व्यवस्था विरोधीहरूलाई इंगित गर्दै अरूलाई मुख छाड्दै गाली गर्दै हिँड्ने काम बन्द गर्न पनि भनेका छन्। रासोपा सभापति रवि लामिछाने सहकारी प्रकरणमा हिरासतमा गएपछि उक्त पार्टीका नेता कार्यकर्ताले गरेको आन्दोलनलाई उनले सहकारी ठगी गर्ने र अरूलाई मुख छाड्दै गाली गर्दै हिँड्ने काम बन्द गर्न आग्रह गरेका हुन्। साथै ओलीले कुनै पनि ठगी र भ्रष्टाचार गर्नेलाई सरकारले नछाड्ने उद्घोष गरेका छन्। कुनै पनि प्रकारका भ्रष्टाचार, ठगी र मानव तस्करी सह्य नहुने उनको भनाइ छ। उनले अहिलेको सरकारले जुनसुकै अनुहार र पक्षको भए पनि गलत गर्नेलाई नछाड्ने बताएका हुन्। केही मान्छेहरू हात्तीको बथानमा गएर नाङ्लो ढ्याङढ्याङ बजाएर तर्साउन खोज्दैछन् भन्दै उनले अहिलेको सरकार नतर्सिने दावी गरे।
कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न।
भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भनिदेऊ न, भनिदिनका लागि यस्ता फाल्तु कुराहरू गरेर केही छैन। तर कसले आफ्ना आफन्तलाई अकुत सम्पत्ति थुपारेर सात पुस्ता परसम्मका गोरु बेचेका साइनासम्मकालाई साधारण पारिवारिक अवस्था, गरिब अवस्थाबाट आज अरबौंका मालिक, करोडौंका मालिक कसले बनाएको छ, बसेर छलफल गर्न, बहस गर्न हामी तयार छौँ।
यसैगरी एमालेका महासचिव शंकर पोखरेलले पार्टी र अध्यक्ष केपी शर्मा ओलीलाई बदनाम गर्न कुप्रचार भइरहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। माओवादी शान्ति प्रक्रियामा आउँदा उसका अराजक गतिविधिहरू विरुद्ध उभिँदा बदनाम गर्न खोजेको टिप्पणी गर्दै उनले ओम्नी, यति होल्डिङ्स, गिरिबन्धु टी स्टेट र कम्बोडियाको टेलिकममा लगानी रहेको भन्दै कुप्रचार गरेको दावी गरे। अस्थिरताले निम्त्याएको संकट समाधान गर्न ओलीको नेतृत्वमा सरकार बनेपछि बदनाम गरेर कमजोर पार्न अनेक षड्यन्त्र भइरहेको उनको भनाइ थियो।
पुराना पार्टीको विकल्प हुँ भन्ने स्वतन्त्र पार्टीका सभापति के के गर्नुभयो भन्ने कुरा मैले यहाँ बताउनु पर्दैन। अभियोग लागेपछि संसदले सर्वसम्मत रूपमा अध्ययन गरेर, छानबिन गरेर कारबाहीका लागि सिफारिस गरेको कारबाहीका आधारमा अनुसन्धान र अभियोजनको प्रक्रिया अगाडि बढेपछि प्रहारको निशाना कसलाई बनाइएको छ भन्दाखेरि नेकपा एमालेलाई बनाइएको छ।
साथै प्रधानमन्त्रीको चीन भ्रमणलाई लिएर उठेका प्रश्नहरूको जवाब पनि एमाले दिएको छ। राष्ट्रिय स्वाभिमान, भौगोलिक अखण्डताको रक्षा गर्दै छिमेक सम्बन्ध सुदृढ बनाउने सरकारको लक्ष्य रहेको पनि एमाले प्रश्न पारेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो, काठमाडौँ। आफै सरकारमा रहेका बेला नेकपा एमाले जागरण सभाको नाममा शुक्रबार काठमाडौँमा शक्ति प्रदर्शन गर्यो। अराजकता मौलाउँदै गएको निष्कर्षसहित दरबार मार्ग नारायण हिटी दरबार मार्ग अघि गरिएको सभामा अध्यक्ष केपी शर्मा ओली लगायतका शीर्ष नेताले भाषण गरे। तर आफै सरकारमा रहेका बेला सडकमा कार्यकर्ता उतारेको भन्दै एमालेको चर्को आलोचना हुन थालेको छ। एक रिपोर्ट।
आफै सरकारको नेतृत्वमा रहेका बेला जागरण सभाको नाममा सडकमा कार्यकर्ता उतारेर जग हसाई गरेको सत्तारूढ दल नेकपा एमालेको चर्को आलोचना हुन थालेको छ। अराजकता विरुद्ध 1 लाख कार्यकर्ता सडकमा उतार्ने भने पनि त्यसको आधाभन्दा थोरै कार्यकर्ता मात्र जागरण सभामा उपस्थित भएपछि विरोधी दलहरू एमालेको खिसीटुरी गर्न थालेका छन्। एमाले महासचिव शंकर पोखरेलले भने जागरण सभा अत्यन्तै सफल र फलदायी बनेको दावी गरेका छन्। अराजकता विरुद्ध जागरण सभामा कार्यकर्ताको उल्लेखनीय सहभागिता रहेको दावी गर्दै महासचिव पोखरेलले राजनीतिक अस्थिरताका कारण मुलुक बन्न नसकेको पनि बताएका छन्।
दुनियाँको विकास र समृद्धिको अनुभवबाट शिक्षा लिने हो भने कुनै पनि राष्ट्रको विकास र समृद्धिका लागि तीनवटा विषय अपरिहार्य हुने हुन्छ भनेर मान्ने गरिन्छ। त्यो तीनवटा विषय भनेको के हो त भन्दाखेरि पहिलो विषय हो भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो विषय हो स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल। तेस्रो विषय हो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। आज हाम्रो मुलुक किन बनेन त? राजनीतिक अस्थिरताका कारणले यो मुलुक बन्न सकेन।
पहिलो ठुलो दल नेपाली कंग्रेसको समर्थनमा दोस्रो ठुलो दल एमालेका अध्यक्ष ओलीले अहिले जनता समाजवादी, नागरिक उन्मुक्ति, जनमत लगायतका दलहरूको सहयोगमा 2/3 समर्थन प्राप्त शक्तिशाली सरकारको नेतृत्व गरिरहेका छन्। शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा रहे पनि प्रधानमन्त्री ओलीले आफ्नो पार्टीलाई आफ्नै सरकार विरुद्ध सडकमा उतारेर अनौठो इतिहास कायम गरेको विश्लेषण राजनीतिक वृत्तमा हुन थालेको छ। यसअघि कार्तिक 10 गते प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि ठ्याक्कै यस्तै प्रकृतिको सडक प्रदर्शन गरेको थियो। यातायातलाई ठप्प पारेर काठमाडौँमा गरिएको प्रदर्शनले कंग्रेस एमालेको संयुक्त सरकार विरुद्ध आक्रोशको आँधी बेहरी नै ल्याएको थियो। प्रतिपक्षमा रहेको माओवादी केन्द्रले सडकमा शक्ति प्रदर्शन गरेर सरकारमाथि दबाब बढाउनु स्वाभाविक भए पनि आफै सरकारमा रहेका बेला जागरण अभियानका नाममा सडकमा मान्छे उतार्ने एमालेको रणनीतिलाई धेरैले अचम्म ठानेका छन्।
अब आफै सत्तामा बसेर आफैले फेरि सडकमा आउनु पर्यो भने त त्यो त आफै चोर आफै बोक्सी आफै धामी झाँक्री भने जस्तो भइदियो क्या।
मलाई चाहिँ खासै यो राम्रो लागेन, किनभने सरकार आफै सरकारमा रहेर विपक्षीको भूमिका निर्वाह गर्दैछ होइन। सरकारले त अब यो राम्रा कामहरू गर्दै जानुपर्नेमा यस्तो सडक आन्दोलन गरेर झन् देशमा अराजकता बढाउन लागेको जस्तो लाग्छ।
त्यसो त जागरण सभामा बोल्दा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार विरुद्ध भ्रम फैलाउन खोजिएको भए पनि भ्रममा नपर्न कार्यकर्ताहरूलाई आह्वान समेत गरेका छन्। उनले सरकार पुरै कार्यकाल टिक्ने र सहमति अनुसार काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्ने समेत बताएका छन्। प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणबारे समेत अनावश्यक हल्ला फैलाइएको टिप्पणी समेत गरेका छन्। तर सरकारको नेतृत्वमा रहेको दल नै सडक प्रदर्शनमा आउँदा भने आलोचना भइरहेको छ।
काठमाडौँ उपत्यकामा शुक्रबार भएको जुलुसले जनजीवन अस्तव्यस्त बनाएको छ। सत्तारूढ दल नेकपा एमालेको जागरण सभा तथा मेडिकल व्यवसायी दुर्गा परसाईका कार्यकर्ताले गरेको जुलुसका कारण उपत्यकावासीको जनजीवन अस्तव्यस्त बनेको थियो। अत्याधिक जामले गर्दा कार्यालय जाने कर्मचारीदेखि अस्पतालमा बिरामी पुर्याउने एम्बुलेन्ससम्मले शास्ति खेप्नु परेको थियो। घण्टौं जाममा फँसेका सर्वसाधारणहरूले सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा यति बेला सवारी साधनको चर्को जामले गर्दा आम जनताको जनजीवन अस्तव्यस्त भएको छ। राजनीतिक दल लगायतका अभियानकर्ता, त्यस्तै सहकारी पीडित लगायतले गरेको आन्दोलनका कारण सवारी साधनको आवत जावतमा समस्या परेपछि काठमाडौँका विभिन्न स्थानमा ट्राफिक जामका कारण नागरिकले निकै सास्ती खेप्नु परेको छ। राजनीतिक दल, त्यस्तै सहकारी पीडित, त्यसपछि अभियन्ताहरूले गरेको आन्दोलनका कारण चाहिँ जनताहरू निकै मारमा परेको कुरा बताउँछन्। काठमाडौँको माइतीघर मण्डलामा सहकारी पीडितको आन्दोलन, त्यस्तै काठमाडौँको कोटेश्वर, बालकुमारी लगायतको क्षेत्रमा दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म तथा संस्कृति नागरिक बचाउ अभियानले गरेको आन्दोलन र काठमाडौँको दरबार मार्गमा नेकपा एमाले गरेको आन्दोलनका कारण चाहिँ जनताहरू निकै मारमा परिरहेको प्रतिक्रिया दिएका छन्।
एकदमै समस्या हुने हो जनताहरूको लागि, धेरै गाह्रो हुन्छ नि। अब हिँड्नु गाडीहरू छैन, हेर्नुहोस् सडकमा सबै हिँड्दा नै यस्तो अब घाम पनि छ, यस्तो आन्दोलन सान्दोलन गर्न चाहिँ रोडमा भएन।
ए बाटोमा त यति गाह्रो गाह्रो भयो कि आउने एकदम गाह्रो भयो। जतासुकै जाम छ, जाम छ, जाम छ, गाडीहरू हिँडेको छैन, एकदम जाम छ। जनतालाई आज साह्रै दुःख भएको छ अनि धेरै गाह्रो गरेर यहाँ आइपुग्यो।
यति बेला सरकारमै रहेको नेकपा एमाले पनि आन्दोलनमा छ। जागरण सभाको नाममा काठमाडौँको दरबार मार्ग स्थित एमाले गरेको आन्दोलनका कारण पनि जनताहरूले निकै आफूहरू मारमा परेको गुनासो गरिरहेका छन्। काठमाडौँको माइतीघरमा सहकारी पीडित, त्यस्तै काठमाडौँको कोटेश्वर र बालकुमारीमा राष्ट्र, राष्ट्रियता, धर्म तथा नागरिक बचाउ अभियानका कार्यकर्ताहरूले गरेको आन्दोलनका कारण जनताहरू निकै मारमा परिरहेका छन्। जनताको पीडामा मलम लगाउने सरकार नै आन्दोलनमा उत्रिएपछि आफ्नो पीडामा मलम लगाउने चाहिँ कसले भन्दै सर्वसाधारण जनताहरूले सरकारप्रति प्रश्न उठाइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब ग्लोबल भोइसको पालो। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले सहित विभिन्न पक्षले गरेको प्रदर्शनका कारण शुक्रबार दिनभर जसो काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्यो। काठमाडौँका विभिन्न ठाउँबाट निकालिएका र्यालीका कारण सर्वसाधारणले शास्ति खेप्नु पर्यो। एमाले सहभागी गरेको विभिन्न स्थानको र्याली र दुर्गा परसाई समूहले कोटेश्वर क्षेत्रमा गरेको प्रदर्शनले सडक र सवारीलाई शास्ति मात्रै दिएन, बरु कार्यालय जान निस्किएका कर्मचारी र विद्यालयका लागि निस्किएका विद्यार्थी तथा शिक्षकहरू समेत समयमा पुग्न सकेनन्। घण्टौं जाममा फँसेका सर्वसाधारणहरूले आफै सत्तामा बस्ने अनि आफै जनतालाई शास्ति दिने भन्दै सरकारप्रति आक्रोश नै पोखेका छन्।
यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, आजको प्रदर्शनले कस्तो असर पार्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अहिले जुमा नमाज पढेरतिर आएको थियो यहाँ, तो धेरै यहाँ देखिरहेको छु म, धेरै भिड छ, धेरै गाह्रो छ, रास्ता एकदमै जाम छ, हर जहाँ देखो बाटो सबै रास्ता बाटो जाम छ के।
एकदमै गाह्रो छ हजुर, छैन पब्लिक उठ्नै पाइँदैन। अनि यसो त्यो सानो टेम्पो पाइन्छ कि भनेर रुगेको हजुर।
समस्या त अब भेहिकल हुनेहरूलाई केही समस्या छैन, मजाले शानले गाडी घोडा छ है, र नहुनेहरूलाई पब्लिक ट्रान्सपोर्टेसन युज गर्नेहरूलाई साह्रै गाह्रो छ।
म जाममा फसेर म उसमा यो अटो उसमा आइरहेको थिएँ, त्यो पठाउमा आइरहेको थिएँ। त्यहाँबाट पठाउमा आउँदा यहाँबाट म भृकुटीमल्ल नम्बर 9 जाने थियो, त्यो जामले जान सक्दा त्यो उठेर हटेर हिँडेर गएँ म।
यहाँ चाहिँ यस्तो बस नआएर यस्तो पर्खिनु पऱ्यो, अब घन्टौँ के गर्ने अब उहाँ घन्टौँ घन्टौँ हिँडेर पऱ्यो उहाँ बाँसबारीदेखि।
नेपाली कंग्रेस स्थानीय तह उपनिर्वाचनका लागि पार्टी पंक्तिलाई 15 बुँदे आन्तरिक सर्कुलर पठाएको छ। महामन्त्री विश्वप्रकाश शर्माले उपनिर्वाचन हुने स्थानीय तहमा नेता कार्यकर्तालाई मिसन मङ्सिर 16मा केन्द्रित हुन निर्देशन दिएका हुन्। चुनावी प्रतिस्पर्धाका बीच पनि दलहरूबीच सद्भाव र सामाजिक एकता कायम राख्न नेपाली कंग्रेसले नै विशेष समन्वय र नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने लगायतका विषय सर्कुलेसनमा उल्लेख गरिएको छ। एक रिपोर्ट।
सत्तारूढ दल नेपाली कांग्रेसले 15 बुँदे आन्तरिक सर्कुलर जारी गरेको छ। मक्सिर 16मा हुने स्थानीय तह उपनिर्वाचनका लागि कांग्रेसले सर्कुलर जारी गरेको हो। सर्कुलरमा सत्ता सहयात्री दल नेकपा एमालेलाई गालीगलोच गरेर नबिच्क्याउन मातहतका समितिलाई निर्देशन दिइएको छ। महामन्त्री विश्वप्रकाश शर्माद्वारा जारी सर्कुलरमा नेकपा एमालेसँग सत्ता सहकार्यको विषय पनि समावेश छ। अर्थात् कांग्रेसले सत्तामा भएको गठबन्धनलाई असर नगर्ने गरी चुनावी अभियानलाई अगाडि बढाउने र आफ्नो मुख्य प्रतिस्पर्धी एमालेलाई पनि नबिच्क्याउने नीति लिएको छ। सर्कुलर मार्फत कांग्रेसले सहकारी ठगीमा परेका नागरिकको बचत फिर्ता र दोषीलाई दण्ड दिलाउने प्रतिबद्धता मतदाता समक्ष जनाउन पनि निर्देशन दिएको छ। केन्द्रीय उपनिर्वाचन परिचालन समिति संयोजक समेत रहेका महामन्त्री विश्वप्रकाश शर्माले उपनिर्वाचन केन्द्रित सर्कुलर जारी गरेका हुन्। स्थानीय तह निर्वाचन हुने सबै तहका वडा, पालिका, प्रदेश तथा प्रतिनिधि सभा क्षेत्र, जिल्ला र प्रदेश कार्य समितिलाई उक्त सर्कुलर पठाइएको र जसमा दलहरूबीच सद्भाव र सामाजिक एकताको विषय मुख्य रूपमा राखिएको कांग्रेसले जनाएको छ। साथै सर्कुलरमा चुनावी प्रतिस्पर्धाका बीच पनि दलहरूबीच सद्भाव र सामाजिक एकता कायम राख्न नेपाली कांग्रेसले विशेष समन्वय र नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने उल्लेख गरिएको छ। यसैबीच उपनिर्वाचनका लागि महामन्त्री शर्माको नेतृत्वमा बनेको केन्द्रीय निर्वाचन समन्वय संयोजक समितिले 6वटा मुद्दा र प्रतिबद्धता तय गरेर रुख चिन्हमा मत माग्ने निर्णय गरेको छ। उक्त निर्णयसहित स्थानीय तहमा गरिएको परिपत्र अनुसार पहिलो नम्बरमा लोकतान्त्रिक प्रणालीलाई अझै बलियो बनाउने प्रतिबद्धतासहित मत माग्न निर्देशन दिइएको छ। त्यस्तै दोस्रो नम्बरमा कांग्रेसले स्थानीय तहलाई थप जनमुखी बनाउन मत माग्नेछ भने तेस्रो नम्बरमा संघीय सरकारलाई अझै जिम्मेवार बनाउने उल्लेख छ। चौथो नम्बरमा सहकारी ठगीमा परेका नागरिकको बचत फिर्ता र दोषीलाई दण्ड दिलाउने एजेन्डा राखेको कांग्रेसले पाँचौं नम्बरमा गाउँठाउँमा विगतमा पुगेका विकासका कार्य नागरिक पंक्तिमा स्मरण गराउँदै अधुरा विकास योजनालाई गति दिएर नागरिकमा नयाँ विश्वास भर्ने कर्म गर्ने भनिएको छ। स्थानीयवासीको भावना र आवश्यकता अनुरूप स्थानीय स्तरका मुद्दाको जिम्मेवार ढंगले नेतृत्व गर्ने कुरा छैटौं नम्बरमा समावेश गरिएको छ। परिपत्र अनुसार स्थानीय तह उपनिर्वाचन हुने स्थानमा रहेका तर अनुशासनको कारबाही भोगिरहेका नेता कार्यकर्तामाथिको कारबाही फुकुवा गर्न केही शर्त राखिएको छ। परिपत्रमा निर्वाचनमा पार्टीको निर्णय विरुद्ध उम्मेदवारी दिएका या विरुद्धमा रहेकाहरूलाई उपनिर्वाचनमा पार्टीको उम्मेद्वार जिताउन निर्वाह गर्ने भूमिकाका आधारमा कारबाही फुकुवा, सदस्य नवीकरण र जिम्मेवारी प्रदान गर्ने उल्लेख गरिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेको बीचमा भेटवार्ता भएको छ।
राष्ट्रपति भवन शीतल निवासमा आज भएको उक्त भेटवार्ताका क्रममा सभामुख घिमिरेले राष्ट्रपति पौडेललाई आफ्नो कम्बोडिया भ्रमणका बारेमा जानकारी गराएको राष्ट्रपतिको सचिवालयले जानकारी दिएको छ। सभामुख घिमिरे कम्बोडियाको राजधानी नोमपेन्हमा यही मङ्सिर 8 गतेदेखि 11 गतेसम्म हुने International Parliament for Tolerance and Peace IPTP को 11औं प्लेनरी सेसनमा भाग लिन जान त्यसतर्फ लागेका हुन्। निर्वाचन आयोगले निर्वाचन प्रचार प्रसारका क्रममा 10 वटा भन्दा बढी झण्डा र चुनाव चिन्ह प्रयोग नगर्न निर्देशन दिएको छ। उपनिर्वाचनको प्रचार प्रसारका क्रममा आचार संहिता विपरीतका छिटपुट घटना भएको प्रति ध्यानाकर्षण भएको बताउँदै आयोगले झण्डा र प्रचार प्रसारका सामग्री, पर्चा, साइनबोर्डको आकार, साइज, रङ तोकेको भन्दा फरक नपार्न निर्देशन दिएको हो। प्रचार प्रसार गर्ने उद्देश्यले कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स वा ग्लु साइनबोर्ड राख्न तथा श्रव्य सामग्री बजाउन र श्रव्य दृश्य सामग्री प्रदर्शन नगर्न पनि आयोगले सूचित गराएको छ। आचार संहिता उल्लङ्घन भए वा गरेमा तत्कालै कारवाही गर्न निर्वाचन अधिकृत वा अनुगमनकर्ता र स्थानीय प्रशासनलाई निर्देशन दिइएको आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिएकी छन्। मङ्सिर 16 गते आइतबार हुने उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गर्न मङ्सिर 2 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि निर्वाचन आचार संहिता लागू भइसकेको छ। उक्त आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि आयोगले विभिन्न संयन्त्र परिचालित गरेको छ। यस्तै आयोगले स्थानीय तह उपनिर्वाचनका लागि आवश्यक पर्ने मतपत्रका नमुना सार्वजनिक गरेको छ। उम्मेद्वारको संख्याका आधारमा राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारले प्राप्त गरेका निर्वाचन चिन्ह मात्र समावेश गरी मतपत्र तयार गरिएको आयोगका प्रवक्ता पोखरेलले जानकारी दिएकी छन्। नेपालको 5 दिने औपचारिक भ्रमणमा रहेका भारतीय स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। शुक्रबार दिउँसो 4:30 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री ओलीसँग द्विवेदीले भेटवार्ता गरेका हुन्। गत बुधबार नेपाल भ्रमणमा आएका द्विवेदीलाई हिजो राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरेका थिए। दर्जानी चिन्ह प्रदान कार्यक्रम पश्चात उनले राष्ट्रपतिसँग पनि शिष्टाचार भेटघाट समेत गरेका थिए। द्विवेदीले आजै नेपाली सेनाको कमान्ड तथा स्टाफ कलेज शिवपुरीका विद्यार्थीलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। शनिबार द्विवेदी पोखरामा भूतपूर्व सैनिकहरूको र्यालीमा सहभागी हुनेछन्। त्यहाँ उनले विभिन्न पुरस्कार प्राप्त गर्नेहरूलाई सम्मान गर्ने कार्यक्रम पनि छ। उनी आइतबार मात्रै भारत फर्कनेछन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सत्तारूढ नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले चीनको बीआरआई परियोजना अन्तर्गत ऋण सहायता लिन नहुने आफ्नो पार्टीको अडान रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा सो परियोजना अन्तर्गत नेपालले अनुदान सहायता लिन राम्रो हुने पार्टीको धारणा रहेको उनले प्रश्न पारेका छन्। शुक्रबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा प्रवक्ता महतले चीनसँग सो परियोजनामा आफू परराष्ट्र मन्त्री हुँदा सम्झौता भएको स्मरण गराउँदै त्यसमा लगानी, कनेक्टिभिटी र प्राविधिक सहयोगका कुराहरू भएकाले त्यसलाई अनुदानको रूपमा अघि बढाउन उपयुक्त हुने सुझाव आफूहरूको रहेको बताएका छन्। साथै महतले मुलुक धेरै ऋणको भारमा रहेकाले कुनै पनि देशसँग थप लिन नहुने तर्क गरेका छन्।
सरकारसँग मात्र होइन कि जुनसुकै सरकारसँग पनि अहिले हामीले अब ऋण लिने कुरामा जानुहुन्न।
प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा सो परियोजनाको कार्यान्वयन परियोजनासँग पनि हस्ताक्षर गर्नुपर्ने चीन सरकारको प्रस्ताव छ। तर सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसले भने चीनले विगतमा गरेका सहमति अनुसार सो परियोजना अन्तर्गत नै अनुदान सहयोग दिनुपर्ने अडान राखेको छ। सभामुख देवराज घिमिरेले सीके राउत नेतृत्वको जनमत पार्टीकी सांसद गोमा लाभ सापकोटालाई पदबाट हटाउन अस्वीकार गरेका छन्। लाभलाई सांसद पदबाट हटाउन जनमत पार्टीले गरेको अनुरोध सभामुख घिमिरेले पदबाट हटाउने प्रकृतिको नभएको भन्दै अस्वीकार गरेका हुन्। जनमतका अध्यक्ष सीके राउतले सांसद लाभले पार्टी फुटाउन छलफल अगाडि बढाएको, ठेकेदारहरूसँग पैसा लिएको भन्ने आरोप लगाउँदै उनलाई सांसद पदबाट हटाउन माग गरेका थिए। राउतले लाभलाई सांसद पदबाट हटाउन माग गर्दै पटक पटक संसद सचिवालयलाई पत्र समेत लेखेका थिए। तर सांसद लाभले भने आफूमाथिको आरोप अस्वीकार गरेकी छन्। मेडिकल व्यवसायी दुर्गा परसाईले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका छन्। गैरकानूनी रूपमा थुनामा राखिएको भन्दै उनले आफ्नो कानूनी व्यवसाय मार्फत सर्वोच्च अदालतमा शुक्रबार रिट दर्ता गराएका हुन्। रिटको पेशी आइतबारका लागि तोकिएको सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिएका छन्। लाजिमपाट स्थित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले परसाईलाई मङ्सिर 4 गते पक्राउ गरेर विद्युतीय कारोबार ऐनमा अनुसन्धान गरिरहेको छ। उनीमाथि प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान थालेको छ। राहदानी वितरणको काम अनिश्चितकालका लागि रोकिएको छ। बिहिबारदेखि नै सेवाग्राहीले नयाँ राहदानी पाउने काम रोकिएको हो। राहदानी विभागको विद्युतीय राहदानी प्रणालीमा समस्या आएपछि राहदानी वितरणको प्रक्रिया रोकिएको बताइएको छ। यसले गर्दा तुरुन्तै राहदानी बनाएर विदेश उड्नुपर्ने र प्रक्रिया थाल्नुपर्नेहरू प्रभावित हुने भएका छन्। यद्यपि राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालले आइतबारसम्म त्रिपुरेश्वर स्थित विभागको मुख्यालयबाट सेवा थाल्ने गरी समस्या समाधानको प्रयास भइरहेको बताएका छन्। साथै विभागले शुक्रबार सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गर्दै राहदानी प्रणालीमा आएको समस्या समाधान गर्न प्राविधिक समूहले काम गरिरहेको उल्लेख गरेको छ। समूहले कम्तीमा 9 मङ्सिरसम्म यो समस्या समाधान नहुने प्रारम्भिक निष्कर्ष निकालेको पत्रमा उल्लेख छ। 10 मङ्सिरदेखि सबै समस्या समाधान गरेर सेवा पुनः सुचारू गर्न विभाग प्रयासरत रहेको बताइएको छ। जनकपुर धाम स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि मधेस आन्दोलनका शहीद परिवारका सदस्यहरूले प्रदर्शन गरेका छन्। प्रदेश सरकारको पहिलो मन्त्री परिषदको बैठकले शहीद परिवारका एक एक जनालाई रोजगारी दिने निर्णय गरे पनि हालसम्म कार्यान्वयन नभएको भन्दै शहीद परिवारका सदस्यहरू आन्दोलित बनेका हुन्। मुख्यमन्त्री कार्यालय अगाडि गरिएको प्रदर्शनमा प्रदेशका 8 जिल्लाका शहीद परिवारका सदस्यहरू रहेका थिए। उनीहरूले प्रदेश सरकारले आफूहरूको माग पूरा नगरेसम्म घर नफर्किने बताएका छन्। अधिकांश नियुक्ति पत्र दिए पनि अहिलेसम्म जागिर पाउन नसकेको आरोप शहीद परिवारको छ। तर जनमत नेतृत्वको सरकार गठन भए लगत्तै सो सेवा सुविधाबाट वञ्चित गरिएको आरोप मधेसी शहीद प्रतिष्ठानका सदस्य राम नरेश रायको छ।
हामी आन्दोलन गर्नुको कारण सर के हो, यो मध्य प्रदेश सरकार स्थापना हुन बित्तिकै एक शहीद परिवार एक रोजगार कार्यक्रम ल्यायो। त्यसको तहत तपाईँको 52 जना शहीद परिवारलाई नियुक्ति दियो। त्यसको तहत तपाईँको 76 सालदेखि 80सम्म कन्टिन्युटी शहीद परिवारहरूले कामकाज गर्दै आइरहेका थिएन। तर यो वर्षमा साउनदेखि यिनीहरूले म्याद थपिरहेका छैनन्। यस्तो पनि परिवार हो जसले तपाईँको 76 सालमा असार 20 गतेका दिन नियुक्ति पाएका छन्, तर अहिलेसम्म कामकाज गर्न पाइरहेका छैनन्। जसले नियुक्ति पाएको हो, कामकाज गर्दै आएका परिवारमध्ये पनि यस वर्ष उनीहरूले भन्छ कि तिमीहरूको सिस्टमले मिल्दैन, तिमीहरूले व्यवस्थापन गर्न हामी सक्दैनौँ। यो मुख्यमन्त्री लगायत विभिन्न निकायका मन्त्रालयहरूसँग मन्त्रीसँग हामी सचिवसँग कुरा गरे, उहाँले भन्नुभयो, प्रश्नै मलाई भनिदिनु भयो कि अब उहाँहरूको व्यवस्थापन गर्न सक्दैन किनकि नियम विपरीत हो। मैले उहाँलाई भनेको ठिक छ सर, आज नियम विपरीत हो, तर विगतको वर्ष किन खाइरहेको थियो, कुन तरिकाले कुन सिस्टमले तपाईँले उहाँले तलब खुवाउनु भयो, त्यही बेला त त्यसले नराख्नुपर्ने थियो, त्यही बेला राख्नुभयो, आज किन हटाउनु?
मुख्यमन्त्री समक्ष पटक पटक धाए पनि कुनै सुनवाई नभएको उनीहरूले गुनासो गरेका छन्।
धरहरा 9 मङ्सिरदेखि सशुल्क सञ्चालनमा आउने भएको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले धरहरा सञ्चालन नहुँदासम्म अन्तरिम रूपमा शुल्क लिएर धरहरा सञ्चालन गर्न स्वीकृति दिने निर्णय गरेको हो।
धरहरा प्रवेश गर्दा लाग्ने शुल्कमा 10 वर्ष मुनिका बालबालिका, विद्यार्थी, 70 वर्ष कटेका ज्येष्ठ नागरिकलाई छुट दिने निर्णय समेत भएको छ। संविधान दिवसका अवसरमा सर्वसाधारणका लागि खोलिएको धरहराको टुप्पो पुर्याउने लिफ्ट 2 महिनामै बिग्रिएको थियो। बिना तयारी सरकारको 100 दिनको काम देखाउने हतारोमा चलाइएको धरहरा लिफ्ट बिग्रेर पछिल्लो 2 दिन बन्द रहेको छ। विदेशी मुद्रा सञ्चित र बैंकको तरलता सदुपयोग गर्न सक्ने गरी कानून सुधारको लागि निजी क्षेत्रले नेपाली कंग्रेससँग माग गरेका छन्। शुक्रबार नेपाली कंग्रेसले निजी क्षेत्रसँग गरेको छलफलपछि सञ्चारकर्मीलाई निजी क्षेत्रका प्रतिनिधिहरूले प्रतिक्रिया दिँदै निजी क्षेत्रले कंग्रेससँग यस्तो माग गरिएको जानकारी दिएका हुन्। एक रिपोर्ट।
नेपाली कंग्रेससँग निजी क्षेत्रले विदेशी मुद्रा सञ्चित र बैंकको तरलता सदुपयोग गर्न सक्ने गरी कानून सुधारको माग गरेको छ। वर्तमान सत्ता समीकरणमा नेपाली कांग्रेस र नेकपा एमाले रहेकाले मुलुकको अर्थतन्त्र चलायमान बनाउनका लागि विदेशी मुद्रा सञ्चित र बैंकको तरलता सदुपयोग गर्न सक्ने गरी कानूनहरू सुधार गर्न निजी क्षेत्रले माग गरेको हो। पछिल्लो समय निजी क्षेत्रको मनोबल कमजोर बनेकाले विदेशी मुद्रा सञ्चित उच्च र बैंकमा प्रशस्त तरलता हुँदा समेत कर्जा लिन नसक्ने अवस्था रहेको पनि उनीहरूले बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालको अर्थतन्त्रको वर्तमान सुधारका उपायहरू कंग्रेससँगको छलफलमा दिएको उल्लेख गर्दै मुलुकको अर्थतन्त्रमा रिफर्म आवश्यकता रहेको बताए। मुलुकको अर्थतन्त्र संकुचनको अवस्थामा रहेको भन्दै अर्थतन्त्रलाई माथि लैजानका लागि नीतिगत सुधार गरी आन्तरिक र वैदेशिक लगानीको वातावरण बनाउन जरुरी रहेको उनको भनाइ छ। सरकारले लगानीको वातावरणको लागि पुराना कानून नीति परिमार्जन गर्न सुझाव दिएको पनि अध्यक्ष ढकालले बताएका छन्।
यसमा खास गरेर अहिलेको नेपालको चाहिँ इकोनोमिक जुन एउटा चाहिँ अवस्था छ, यसलाई यसबाट चाहिँ कसरी माथि चाहिँ लग्न चाहिँ सकिन्छ अथवा यसको चाहिँ जुन एउटा रिफर्म गर्नुपर्ने चाहिँ कुराहरू के के हुन सक्छ भन्ने हिसाबको चाहिँ वास्तवमा एकदम व्यापक रूपमा चाहिँ छलफल चाहिँ भयो। र त्यसमा निजी क्षेत्रको तर्फबाट खास गरेर हामीहरूले निजी क्षेत्रको तर्फबाट जुन अहिलेको चाहिँ एक्जिस्टिङ चाहिँ जुन एउटा जुन इकोनोमिक एक्टिभिटी जुन खुम्चिएर जुन एउटा आर्थिक अवस्था जुन एउटा सङ्कुचन चाहिँ भएको चाहिँ अवस्था छ, त्यसलाई चाहिँ माथि चाहिँ लग्नको लागि, त्यसबाट चाहिँ बाहिर निक्लनको लागि चाहिँ खास गरेर पोलिसी रिफर्महरू चाहिँ देखि लिएर भन्नाले निजी क्षेत्रको तर्फबाट कानुनी जुन परिवर्तन गर्नुपर्ने धेरै जुन एउटा चाहिँ ट्रेडिसनल हिसाबको जुन कानुनहरूको कारणबाट लगानीको जुन एउटा वातावरण चाहे डोमेस्टिक रूपमा भनौँ चाहे बाहिरबाट आउने चाहिँ भन्नाले इन्भेस्टमेन्टको रूपमा जुन एउटा चाहिँ इन्भेस्टमेन्ट हुन नसकिराखेको र इकोनोमिक एक्टिभिटी बढ्न नसकिराखेको अवस्थामा यसलाई चाहिँ कसरी यसबाट चाहिँ माथि जान।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले नेपालको अर्थतन्त्र कमजोर अवस्थामा रहेकाले सुधार गर्न आवश्यक रहेको बताएका छन्। बाह्य अर्थतन्त्रका सूचकहरू सकारात्मक रहेको, विदेशी मुद्रा सञ्चित 22 खर्ब पुगेकाले लगानीको वातावरण बनाउन आवश्यक रहेको उनको भनाइ छ। साथै उनले निजी क्षेत्रको क्षमता कमजोर हुँदै गएकाले पछिल्लो समय उत्पादन, रोजगारी सृजना, व्यावसायिक अवस्था सृजना हुन नसक्दा अर्थतन्त्र चिन्ताजनक अवस्थामा पुगेको उल्लेख गरेका छन्। साथै उनले ब्याङ्कमा 7 अर्बको पुँजी थुप्रिएको र ब्याजदर घट्दा समेत निजी क्षेत्र आकर्षित हुन नसकेको बताए।
हाम्रा बाहिरी इन्डिकेटरहरू जस्तो विदेशी मुद्राको रिजर्भ भनेको 22 खर्ब पुगिसकेको अवस्था छ। तपाईँको सरकारको ब्यालेन्स अफ पेमेन्ट, शोधनान्तर घाट सबै बचतमा छन्, तर निजी क्षेत्रको क्षमता अत्यन्त ह्रास हुँदै गइरहेको छ। तपाईँको न त उत्पादन बढ्न सकेको छ, न रोजगारी सृजना हुन सकेको छ, व्यावसायिक कारोबारहरूमा पनि शिथिलता आएको छ। यसले गर्दा निजी क्षेत्रको अब उद्योग व्यवसायहरू यसरी शिथिल भएर बस्नु भनेको त अर्थतन्त्र त चिन्ताजनकको विषयमा छ, किनभने 81% लगानी निजी क्षेत्रको छ। यस्तो अवस्थामा अब यो अर्थतन्त्रलाई कसरी सुधार गर्ने? खालि बाहिरी इन्डिकेटरहरू मात्रै राम्रो भएर त भएन, त्यसको सदुपयोग हुनु पर्यो। त्यसको लागि हामीले आज उहाँ नेपाली कङ्ग्रेसका सभापतिज्यूको नेतृत्वमा नै आज उहाँहरूले नै आमन्त्रण गरेर हामीले आएका हौँ।
यता नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले मागमा कमी, ब्याङ्कमा पैसा थुप्रिएको, उद्योग 40% क्षमतामा चलिरहेको अवस्थाको विषयमा स्पष्ट रूपमा जानकारी दिएको बताएका छन्। विदेशी मुद्रालाई उपयोग गर्ने वातावरण बनाउन आग्रह गरिएको उनको भनाइ छ।
मागमा कमी आएको र ब्याङ्कमा पैसा थुप्रिएको, ऋणको माग नभएको, उद्योग व्यापार व्यवसाय 30-40% क्यापेसिटीमा चलिराखेको अवस्थाको बारेमा प्रष्ट रूपमा भन्यौँ र हाम्रो जुन विदेशी मुद्रा थुप्रिराखेको छ राष्ट्र ब्याङ्कमा, त्यसलाई पनि कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरामा लामै छलफल भयो। हामी करिब करिब 3-4 घन्टा बस्यौँ।
निजी क्षेत्रले व्यवसायीहरूलाई सम्मानपूर्वक काम गर्ने अवसर दिनुपर्नेमा उनीहरूको जोड छ। समग्र निजी क्षेत्रको मानमर्दन गर्नुको साटो सम्मान गर्नुपर्नेमा उनीहरूको जोड छ। व्यवसाय दर्ता, नवीकरण वा राजस्व बुझाउने प्रक्रियामा एकीकृत प्रणाली ल्याउन उनीहरूको सुझाव छ।
गत वर्ष पुस तेस्रो सातायता देशभर 32,700 जनामा डेंगू संक्रमण पुष्टि भएको छ, जसमध्ये 13 जनाको मृत्यु भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD जनाएको छ। EDCD पछिल्लो तथ्याङ्क अनुसार संक्रमित मध्ये सबैभन्दा बढी गण्डकी प्रदेशमा 15,334 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सबैभन्दा कम संक्रमित कर्णाली प्रदेशमा छन्। उक्त प्रदेशमा 347 जना संक्रमित छन्। यस्तै कोशीमा 1959 जना र मध्य प्रदेशमा 570 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै बागमतीमा 11,424 जना, लुम्बिनीमा 1,697 जनामा संक्रमण पुष्टि हुँदा सुदूरपश्चिममा 1,369 जनामा पुष्टि भएको EDCD जनाएको छ। यस्तै जिल्लागत रूपमा सबैभन्दा बढी कास्कीमा 7,523 जनामा संक्रमण देखिएको छ। देशभर 77 जिल्लामध्ये हुम्ला बाहेक सबै 76 जिल्लामा डेंगू देखिएको EDCD जनाएको छ। चिकित्सा शिक्षा आयोगको 15औं बैठक आइतबार बस्दैछ। आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बस्ने बैठकमा 9वटा एजेन्डामा छलफल हुने भएको छ। आयोगका एक उच्च कर्मचारीका अनुसार बैठकमा आर्थिक वर्ष 2080-81 को कार्यप्रगति समीक्षादेखि शिक्षण संस्था गाभ्ने कार्यविधिसम्मका विषयमा छलफल हुनेछ। यस्तै आयोगको लोगो स्वीकृति, प्रमाणपत्र तहका शैक्षिक कार्यक्रम सञ्चालन र आगामी आर्थिक वर्षको बजेट संशोधनबारे पनि छलफल हुने कार्यसूची छ। विद्यार्थीको चासोको विषय बनेको स्नातकोत्तर तहमा अध्ययनरत आवासीय चिकित्सकले निर्वाह भत्ता र पीजी सिट विषय भने कार्यसूचीमा परेको छैन। यद्यपि निजी मेडिकल कलेजहरूको छाता संस्थाका प्रतिनिधिले बैठकमा यो विषय उठाउने तयारी गरेका छन्। आयोगले पीजी अध्ययनरत चिकित्सकलाई 8औं तहको तलब बराबर निर्वाह भत्ता दिने निर्णय गरेपछि कलेज सञ्चालकले विरोध गर्दै पीजी कक्षा सञ्चालन नगर्ने जनाएका छन्। उनीहरूले आयोगमा सेल्फ अप्रेजल फर्म समेत नभरेका कारण पीजी कक्षा अन्यलमा परेको छ। बैठकमा छात्रवृत्ति सञ्चालन खर्चको मापदण्ड, शिक्षण संस्थाको स्वामित्व हस्तान्तरण र छात्रवृत्तिमा अध्ययन गरी बीचैमा पढाइ छाडेका विद्यार्थीका विषयमा समेत छलफल हुने कार्यसूचीमा उल्लेख छ। नदी तथा खोलाहरूको पानी सुक्दै जाँदा नेपाली माछा संरक्षणमा समस्या भएको सरोकारवालाहरूले बताएका छन्। उनीहरूले खोला तथा नदीहरूमा जलविद्युत उत्पादन लगायत पानी कटानको कारण माछाहरूको वासस्थान मासिएको बताएका हुन्। त्रिभुवन विश्वविद्यालय प्राणीशास्त्र केन्द्रीय विभागका अध्यापक सन्तोषी श्रेष्ठले माछाहरू दिन प्रतिदिन लोप हुँदै गइरहेको उल्लेख गरेका छन्। माछाहरू लोप हुनुको प्रमुख कारण वासस्थान मासिनु रहेको उनको भनाइ छ। पछिल्लो समय माछाको खोला नदीको वासस्थान मासिँदै गएको उल्लेख गर्दै नेपाली माछाहरू हुने खोला तथा नदीहरूमा पछिल्लो समय पानी नभएको पनि श्रेष्ठको भनाइ छ।
लोप हुँदै गइराख्नुमा मेन समस्या कारणहरू के त भन्दाखेरि अब एउटा संरक्षणको हिसाबले हेर्दाखेरि हामीले प्रमुख कारण भनेको चाहिँ उनीहरूको वासस्थान मासिनु नै हो प्रमुख कारण। उनीहरू जहाँ बसेका छन् त्यो वासस्थान मासिने बित्तिकै हामीले केही वर्ष जस्तो 2 वर्ष 3 वर्षको अन्तरालमा त हामीले त्यो किसिमको माछा लोप हुँदै गइरहेछ भन्ने पाउँदैनौँ, तर 10 वर्ष 5 वर्षपछिको अन्तरालमा हामीले के देख्छौँ भन्दाखेरि त्यहाँ माछा लोप भइसकेको हुन्छ, हराउँदै गइरहेको हुन्छ। र हाम्रो कति रिभरहरूको चाहिँ के अरे रिभर स्ट्रेचहरू चाहिँ के छ भन्दाखेरि डिवाटर छ, पानी छैन त्यो उसमा।
यता पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालले 252 प्रजातिका माछामध्ये 45 बढी प्रजातिका माछा नेपालमा मात्रै पाइने बताएका छन्। नेपालमा मात्रै 1,15,000 मेट्रिक टन माछा उत्पादन हुने गरेको भन्दै उनले नेपाल माछामा आत्मनिर्भर जस्तै रहेको भन्दै करिब 4,000 मेट्रिक टन माछा मात्रै बाहिरबाट आयात हुने गरेको बताए।
उत्पादन हामीसँग छ। करिब करिब 4000 मात्रै हामीले अहिले बाहिरबाट चाहिँ ल्याउनु परेको अवस्था छ भने चाहिँ हामी करिब 90देखि 95% भन्दा बढी आत्मनिर्भर भएको क्षेत्रमा अब अलिकति पछिल्लो समयको डिमान्ड चाहिँ पङ्गासियस माछाको चाहिँ उत्पादन उत्पादकता बढाउने किसिमले हामी लाग्ने र हामीसँग भएका चाहिँ प्राकृतिक जलाशयलाई अधिकतम सदुपयोग गरेर त्यो जलाशयमा आश्रित रहनुभएका जति पनि विभिन्न समुदायहरूको आर्थिक उन्नति सहित चाहिँ त्यसलाई पनि बढावा दिने हो भनेदेखि हामीले धेरै हो, हुन त व्यापार हो, डब्लुटिओमा छौँ, अलिअलि आउने जाने होला, तर यो किसिमको आँकडा पनि एकाध वर्षपछि आउँदैन कि जस्तो चाहिँ हामीलाई लागेको छ।
साथै दाहालले नेपाली माछा उत्पादन वृद्धिमा लाग्न र प्राकृतिक जलाशयलाई संरक्षण गरेर जलाशयमा आश्रित रहेका जलचरलाई बढावा दिन आवश्यक रहेको उल्लेख गरेका छन्।
अब इकोनोमिक न्युज। चालु आर्थिक वर्षको 4 महिनामा पुँजीगत खर्च 10% पुगेको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनाको समीक्षामा गत आर्थिक वर्षको यसै अवधिको तुलनामा करिब 70%ले राजस्व वृद्धि हुँदा पुँजीगत खर्च 10%मा सीमित भएको देखिएको छ। एक रिपोर्ट। चालु आर्थिक वर्षको 4 महिनामा पुँजीगत खर्च 10% मात्रै देखिएको छ। गत आर्थिक वर्षको यसै अवधिको तुलनामा करिब 17%ले राजस्व वृद्धि हुँदा पुँजीगत खर्च 10%मा सीमित भएको देखिएको हो। गत आर्थिक वर्षको पहिलो 4 महिनामा पुँजीगत करिब 10% भएको थियो। चालु आर्थिक वर्षमा पनि पुँजीगत खर्च बढ्न सकेको देखिएको छैन। यस्तै चालु आर्थिक वर्षको 4 महिनामा सार्वजनिक खर्चतर्फ पनि चालु खर्च 26%, पुँजीगत खर्च 10% र वित्तीय व्यवस्थापनतर्फ 24% गरी समग्र खर्च हेर्दा 22% पुगेको अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले जानकारी दिए। गत वर्ष सोही अवधिमा समग्र खर्च 20% मात्रै रहेकोमा यस वर्ष थोरै भए पनि वृद्धि भएकाले यसलाई सरकारले मार्जिनल रिफर्मको रूपमा लिएको उनको भनाइ छ। साथै भट्टराईले सरकारको चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 17%ले राजस्व संकलनमा वृद्धि गरेको जानकारी दिए। गत वर्ष यही अवधिमा 2 खर्ब 76 अर्ब राजस्व संकलन भएकोमा चालु आर्थिक वर्षको 4 महिनामा 3 खर्ब 23 अर्ब 24 करोड रुपैयाँ राजस्व संकलन भएको छ। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 19 अर्ब 30 करोड रुपैयाँ संकलन गर्ने लक्ष्य राखेको भन्दै अहिलेकै अनुपातमा राजस्व संकलन हुँदा 14 खर्ब 19 अर्बको राजस्व संकलनको लक्ष्य पूरा गर्न चुनौती रहेको समेत भट्टराईले बताएका छन्।
पछिल्लो 4 महिनाको राजस्व भनेको 3 खरब 23 अरब 24 करोड राजस्व उठेको छ। यो चालु आर्थिक वर्ष हामीले राजस्व 14 खरब 19 अरब 30 करोड राजस्व उठाउने भनेका छौँ। त्यस अर्थमा यही अहिलेको गतिअनुसार यही अहिलेको अनुपातमा राजस्व उठाइरहँदाखेरिमा अलिकति यो पुरा 14 खरब 19 अरबको राजस्व लक्ष्य हासिल गर्नलाई अलिकति चुनौतीपूर्ण देखिन्छ।
पछिल्लो समय अर्थतन्त्रमा सुधारका संकेतहरू देखा परे पनि सरकारले अपेक्षा गरेको भन्दा राम्रो हुन नसकेको बताइएको छ। मुलुकको अर्थतन्त्र लयमा नै रहेको भए पनि गति भने सुस्त देखिएको छ। साथै सरकारले चालु आर्थिक वर्षमा 32% राजस्व वृद्धि गर्ने लक्ष्य राखे पनि 4 महिनाको राजस्व संकलन वृद्धिले लक्ष्यमा पुग्न चुनौती देखिन्छ। राजस्व संकलनको गतिलाई तीव्रता दिन कानूनको पूर्ण पालना गर्ने र राजस्व चुहावटमा शून्य सहनशीलता दबाव प्रभावबाट मुक्त रहेर कानूनले तोके बमोजिमको राजस्व असुली गर्ने अर्थमन्त्री पौडेलको स्पष्ट निर्देशन रहेको पनि भट्टराईले बताएका छन्।
अब बाँकी जुन हामीसँग करिब 8 महिना अवधि बाँकी छ, त्यसमा डिरेक्सन ठिक छ, गतिलाई अब स्पिडलाई बढाउनु पर्नेछ। साबिकै गति बमोजिम अगाडि बढ्दाखेरि यो लक्ष्य हासिल गर्नलाई कठिनाइ हुन्छ। त्यस अर्थमा आज माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूबाट पनि हामीलाई प्रष्ट निर्देशन छ, कानुनको पूर्ण पालना गर्ने, राजस्व चुहावटमा जिरो टलरेन्स, कहीँ कसैको दबाब प्रभावबाट मुक्त रहेर कानुनले तोकिएको बमोजिमको राजस्व असुलीमा फुल फ्लेजमा लाग्नु हुन भन्ने किसिमको निर्देशन पनि छ।
विगतको तुलनामा राजस्व संकलन वृद्धि भए पनि चालु आर्थिक वर्षको लक्ष्य पूरा गर्न कर प्रशासनसँग सम्बन्धित सबै पक्षबीच समन्वय तथा सहयोग जरुरी रहेको र त्यसलाई मन्त्रालयले प्राथमिकता दिएर काम गरिरहेको बताइएको छ। साथै राजस्व संकलनका क्षेत्रमा देखा परेका अवसर र कमी कमजोरीहरूलाई ख्याल गर्दै राजस्व संकलनको लक्ष्य पूरा गर्न सरकार कुनै कसर बाँकी नराख्ने पनि बताइएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि आर्थिक ब्युरो।
चीनले अन्तर्राष्ट्रिय यात्रालाई बढावा दिने प्रयास स्वरूप फ्रान्स, जर्मनी लगायत 29वटा देशका लागि एकपक्षीय भिसा मुक्त नीति लागू गरेको छ। मन्त्रालयको कन्सुलर विभागका अधिकारी टोङ जुएजुनले चीनले 25वटा देशहरूसँग पूर्ण भिसा छुट प्राप्त गरेको बताएको चिनिया सञ्चार माध्यम सिन्हुवाले जनाएको छ। मन्त्रालयले सन् 2023 डिसेम्बर 1 देखि France, Germany, Italy, Netherlands, Spain र मलेसियाका साधारण पासपोर्टधारीको लागि एकपक्षीय भिसा मुक्त प्रवेश परीक्षणको घोषणा गरेको थियो। यस नीति अन्तर्गत योग्य व्यक्तिहरूले व्यापार, पर्यटन, पारिवारिक भ्रमण लगायतका लागि 15 दिनसम्म चीनमा रहन सक्नेछन्। चीनले आफ्ना दूतावासमा भिसा आवेदन अघि अपोइन्टमेन्टको आवश्यकतालाई रद्द गर्दै फिङ्गरप्रिन्ट सङ्कलनको छुट विस्तार गरी भिसा शुल्क 25% घटाएको टोङले बताएका छन्। सन् 2024 को तेस्रो त्रैमासिकमा चीनमा विदेशीद्वारा गरिएको 8.19 मिलियन यात्राहरू रेकर्ड गरेको छ, जुन गत वर्षको समान अवधिको तुलनामा 48.8% बढी हो। अधिकारीका अनुसार तीमध्ये 4.89 मिलियन भिसा मुक्त व्यवस्था मार्फत आएका थिए। मन्त्रालयले विशेष गरी व्यापारिक गतिविधिमा संलग्न व्यक्तिहरूका लागि सीमापार यात्रालाई सहज बनाउन भिसा मुक्त प्रवेश नीतिलाई परिष्कृत जारी राख्ने विभागका अधिकारी टोङले उल्लेख गरेका छन्। अब sports news. Lalit Smriti ANFA under 18 youth लिगमा त्रिभुवन आर्मी र नेपाल एफएफ फुटबल क्लब बीचको विभागीय डर्बी 2-2 को बराबरीमा सकिएको छ। शुक्रबार सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा भएको खेलमा आर्मीका लागि रुस्तम थापा मगर र अनुभव पुरी तथा एपीएफका लागि सञ्जय योन्जन र सुनिल थिङले गोल गरे। खेलको 5औं मिनटमा रुस्तमको गोल मार्फत आर्मीले अग्रता लिएको थियो। 24औं मिनटमा सञ्जयले खेललाई बराबरीमा ल्याए। त्यसको 7 मिनटपछि नै सुनिलले गोल गर्दै एपीएफलाई अगाडि बढाए। पहिलो हाफको निर्धारित समय सकिन 1 मिनट बाँकी रहँदा अर्जुन सुनारले दोहोरो पहिलो कार्ड बेहोर्दै मैदान छाडेपछि एपीएफ 10 खेलाडीमा समेटियो। अनुभवले 65औं मिनटमा आर्मीलाई 2-2 को बराबरीमा ल्याए। त्यसको 1 मिनट पनि बित्न नपाउँदै आर्मी 10 खेलाडीमा समेटियो। दिग्विजय शाहीले दोहोरो पहिलो कार्ड बेहोर्दै मैदान छाडेका थिए। यो नतिजासँगै 11 खेलमा 17 अङ्क जोडिएको एपीएफ छैटौं स्थानमा कायम छ भने आर्मी पनि समान खेलबाट 9 अङ्कका साथ 10औं स्थानमा कायम छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। वर्तमान सत्ता समीकरण आगामी निर्वाचनसम्मै रहने प्रधानमन्त्री ओलीको दाबी। अराजकता मच्चाएर निराशा छरेर देश बन्न नसक्ने महासचिव पोखरेलको भनाई। स्थानीय तहको उपनिर्वाचनका लागि पार्टी पंक्तिलाई काङ्ग्रेसको 15 बुँदे आन्तरिक सर्कुलर, एमालेलाई गालीगलौज गरेर नबिच्क्याउन निर्देशन। निर्वाचन प्रचार प्रसारका क्रममा 10वटा भन्दा बढी झण्डा र चुनाव चिन्ह प्रयोग नगर्न निर्वाचन आयोगको निर्देशन, उल्लङ्घन भए तत्काल कारबाही हुने। बीआरआई परियोजना अन्तर्गत ऋण सहायता लिन नहुने कङ्ग्रेसको अडान, अनुदानको रूपमा अघि बढाउन उपयुक्त हुने सुझाव। र चीनले अन्तर्राष्ट्रिय यात्रालाई बढावा दिने उद्देश्यले फ्रान्स, जर्मनी लगायत 29वटा देशका लागि एकपक्षीय भिसा मुक्त नीति लागू गर्यो। 15 दिनसम्म चीनमा रहन सक्ने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाई फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।